Welcome back to my channel. के छ खबर सन्चै रहन्छ। मेरो नाम राजु हो र म साउदी अरब बस्छु। आज फेरि निस्केँ ड्युटी सकेर। साउदीमा जाडो लाग्न लाग्यो, लुगा लगाएको स्टाइल। एकैछिन मार्केटतिर घुमेर आउँछु। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। मार्केट जाने त भन्यो, यति टाढो छ, बसमै जाऊँ भनेर आएको। त्यसका बाद चाहिँ 8 मिनट छ आउन, बस आउन। एकछिन कुरिहालौँ भनेको, हिँड्दा हिँड्दै जाँदा फेरि बसै आइहाल्छ। मान्छेहरू पनि टन्नै छन् आज बस स्टेसनमा। हाम्रो यहाँ साउदीमा चाहिँ भित्र चाहिँ बस्दा अलिक गर्मी नै हुन्छ, बाहिर निस्किँदा चाहिँ अलिक चिसो चिसो भइरहेको छ। त्यही भएर म चाहिँ आज हुडी लगाएर पुलोभर लगाएर निस्केँ। बस आउन 8 मिनट, कति मिनट गयो, त्यसका बाद 6 मिनट आएछ। ड्युटीबाट आएको, हेरेको तरकारीहरू सकिरहेको रहेछ, अनि यसो निस्किहालौँ भनेर म चाहिँ फेरि एभ्री दिन निस्किरहेको हुन्छु फेरि मार्केटतिर। हिजो पनि घुमेर आएको एक वर्षमा कतै छिरेँ भने मार्केटमा हेर्दा हेर्दा सामान हेर्दा हेर्दा नै टाइम गइहाल्छ कि। म त टाइमै नहेरी हिजो हेरेको 1 बज्न लागिसक्यो, फेरि निस्केर गएँ। म फेरि कतै छिरेछु भने चाहिँ डिटेल कहाँ बनेको, कस्तो प्रडक्ट हो, क्वालिटी के छ, सब चेक गरेर आउँछु। बस पनि आयो। यहाँ छिरेपछि चाहिँ यस्तो टोकरी लिएर छिर्नुपर्छ। मार्केटमा चाहिँ बाबारे अफरै अफर लागेछ, तर कामै नलाग्ने। डेलीको तेल के छ 19 रियाल चिप्ला। हामी बाघलाई त मासु नै हेर्नुपर्छ कि। 10 रियाल, 10 रियाल, 5 रियाल, 4 रियाल। अफर छैन आज मासुमा। यो चाहिँ के हो, टाइपा फ्रेस चिकन लिभर, लिभरमा खाँदैन अन्डा। मलाई फेरि लिभर सिभर मन पर्दैन। अफरमा सब कुरा छ, तर मलाई मन हामीलाई काम नलाग्ने। केकहरू पनि छ यहाँ, मफिनहरू राखेको हुन्छ क्या। नेपालको जस्तो झन्डा। मार्केट घुम्न पनि मजै आउँछ कि हेर्नलाई। लिने फेरि के लिने, यिनीहरू सबै फ्रोजन आइटमहरू। म फेरि भन्छु नि जहिले पनि म भ्लगमा मार्केट आयो भने म यति कन्फ्युज हुन्छु, म के लिउँ के लिउँ भनेर। हुन त म आज लिनेवाला छु प्याज, अफर छ क्या। त्यसपछि नेपाली टमाटर चाहिँ देख्दिनँ यार कता छ। मलाई मार्केट छिरेर यति कन्फ्युज के लिउँ के लिउँ, तर प्याज चाहिँ अफर भेट्यो, 2 रियाल किलो रे। 3 किलो 2 किलो लिएर आएँ। सानो सानो त्यति राम्रो प्याज थिएन, सानो सानो चाहिँ लिएँ। किनभने म थोरै तरकारी बनाउँछु, अनि ठुलो प्याज काट्दा यत्रो धेरै हुने, अनि आफूलाई सुटेबल हुने गरी सानो सानो लिएर हिँडेको। अब रातिको ठ्याक्कै 12:30 हुन लागिसक्यो। म फेरि राति राति घुम्ने भएछु क्या, दिनमा टाइमै नपाउने। अनि ड्युटीले गर्दाखेरि काम फेरि यति काम बढेछ हेर्नु, मान्छे कम छन्, सब छुट्टी गर्छन्, हामीहरूको बिहान बजाइदिएछ अहिले। फेरि साउदीमा चिसो, चिसोको बेला यहाँका मान्छेहरू यति खानेकुरा होटलमै खान्छन्, हेर्नु, घरमा केही पकाउँदैनन्।
साउदीको मान्छे साउदीमा एक दिन रेस्टुरेन्ट बन्द भएछ भने यहाँका मान्छे फाट्टै मर्छन् जस्तो लाग्छ। ओ गड, यो पनि बन्द भइसक्यो जस्तो छ, छिरिहालौँ त्यो पनि। तरकारी पसल छिरेर टमाटर र के ले बिन्स, फ्रेन्च बिन्स अनि काउलीको हाँगाहरू मागेर आएर लिइहालेको के झोला। यसको मोटो मोटोको तरकारी खानुपर्छ। अनि हरियो हरियो रहेछ कि सागहरू, साग जस्तो। जुन टिकटकमा चाहिँ पारू शर्माजीले अस्ति काटेको देखिरहेको थियो कि काउलीको हाँगा पातहरू एकदमै हल्का पानी छम्की छम्की पकाएको मिठो हुँदो रहेछ भनेपछि म पनि हेरेर आज मागेर लिएर जान लाग्छु। अहिले बनाउनु पर्ला। आज यसैको साग तरकारी खाने हो आज भात। मागेर ल्यायो भने त फ्रीमा दिइहाल्छन् कि, चोर्नु भएन। लाज के को बाबा भन्ने छ नि, लाज किन बाबा, चोर्नु पो भएन, मागेर त लान हुन्छ नि हो।